सामान्यत असार दोस्रो सातातिर भित्रिने मनसुन यसपालि औसतभन्दा करिब 15 दिन अघि नै नेपालमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान महाशाखाका अनुसार मनसुन जेठ 16 गते बिहिबार रातिदेखि पूर्वी नेपाल हुँदै प्रवेश गरेको हो। पूर्वी नेपालबाट सुरु भएको मनसुन कोशी प्रदेशभरि फैलिएको छ, तर सुरुवाती चरणमै विभिन्न स्थानमा डुबान, बाढी र पहिरोका कारण जनजीवन प्रभावित हुनुका साथै खतरनाक सुरुवात भएको विज्ञहरूको राय छ। मनसुन सुरु भएको 24 घण्टामै धरान धनकुटा सडक खण्ड अवरुद्ध भयो। एसियन राजमार्ग अन्तर्गत 3वटा डाइभर्सन बगाए र झापाको माई नदीले करिब 150 घर डुबानमा पर्यो। शनिबार बिहान परेको अविरल वर्षाले धरान धनकुटा सडक खण्डको सागुरीगढी 6 स्थित फेदीमा करिब 100 मिटर सडक बगाउँदा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। यस्तै झापाको कालीखोला, चार आली जङ्गल र डुकेरा खोलामा बनेका डाइभर्सन बगाएपछि एसियन राजमार्ग समेत अवरुद्ध भयो। बुटवल नारायणगढ सडक खण्डका दुम्कीबास दौने र चोरमारा क्षेत्रमा पनि बाढीले डाइभर्सन बगाएपछि राजमार्ग 3 ठाउँमा अवरुद्ध हुन पुग्यो। कतिपय स्थानमा एकतर्फी गाडी चलाइएको भए पनि यात्रुहरू 10-12 घण्टा लामो जाममा फँसेका थिए।
अब यस वर्ष चाहिँ नेपालको पूर्वी भूभागमा 15 दिन छिटो गरी मनसुन भित्रियो भने यसको प्रोग्रेस हुनलाई अझै केही समय चाहिँ लाग्ने देखिन्छ। यसको मुख्य कारण भनेको चाहिँ अब मनसुन भनेको विशेष गरी पूर्वीय हावा हो हैन। अब दक्षिण पूर्वबाट चाहिँ नेपालमा मनसुनी वायु प्रवेश गर्ने गर्दछ र यसको प्रोग्रेस पनि पूर्वबाट पश्चिमतिर हुने गर्छ। अब अहिले चाहिँ जुन यो नेपालको पश्चिमी भूभागहरूमा बादल लागेको अवस्था छ, यो चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावको कारणले चाहिँ यो पश्चिमतिर बदली भइसकेको अवस्था छ, भइराखेको अवस्था छ। अब यसले अलिकति पश्चिमी वायु एक्टिभ हुँदाखेरि चाहिँ पूर्वतिरबाट मनसुन प्रोग्रेस हुनलाई चाहिँ अलिकति केही समय लागेको अवस्था देखिन्छ।
जल तथा मौसम विज्ञान महाशाखाका अनुसार पश्चिमी वायुमा विकसित भएको न्यूनचापीय प्रणालीको प्रभावका कारण वर्षा भएको र हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि क्रमशः वर्षा फैलिन थालेको छ। मौसमविद कडेलका अनुसार स्थानीय वायुले समेत असर पुर्याइरहेकाले बाढी पहिरोको जोखिम अझै रहन्छ। त्यसैले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन उनले आग्रह गरेकी छिन्।
पब्लिकले पनि के चाहिँ बुझ्नुपर्छ भने अब यो बर्खाको समय छ, हामीले कुनै पनि यात्रा गर्नु अगावै अथवा कुनै पनि योजना बनाउनु अगावै मौसम पूर्वानुमान पनि हेर्नुपर्छ है। अब यो मनसुन भएर हरेक दिन पानी पर्छ भन्ने त होइन नि त, कुनै समयमा चाहिँ अत्याधिक वर्षा हुनसक्छ र कुनै समय चाहिँ ड्राई फेज पनि हुनसक्छ। अब सुक्खायाम अथवा वर्षा नभएको अवस्थामा त केही फरक परेन। धेरैजसो प्रकोपहरू चाहिँ वर्षाको कारणले ल्याउने हो, धेरैजसो प्रभावहरू सडकमा होस् अथवा पहिरो होस् वर्षाकै कारणले हुने प्रभावहरू धेरै छन्। त्यसैले यो मौसम पूर्वानुमान हेरेर चाहिँ आफ्नो योजना बनाउनुपर्छ र भोलि बाढी आयो भने चाहिँ म कहाँ सुरक्षित स्थानमा जाने हो, पहिरोको जोखिममा म छु कि छैन, पहिरोको जोखिम भयो भने चाहिँ म कहाँ बस्ने हो भनेर उहाँहरूले चाहिँ पहिले नै सुरक्षित स्थानको पनि पहिचान गर्ने र आफ्नो लागि खाना अथवा अन्न स्रोतहरूको पनि व्यवस्थापन गर्ने।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, मौसम महाशाखा, सडक विभाग र स्थानीय प्रशासनले तत्कालीन क्षति न्यूनीकरणमा समन्वय गरिरहेका छन्। तर बाढीको पहिलो लहरमै ठूला राजमार्ग अवरुद्ध हुनु, निर्माणाधीन संरचना भत्कनु र धेरैजसो ठाउँमा अस्थायी समाधानमा भर पर्नु सरकारले पूर्व तयारीमा कमजोर रहेको सङ्केत हो। सरकार, स्थानीय प्रशासन र जनस्तरमा थप सजगता अपनाई अबको मनसुनी जोखिमलाई न्यून पार्नु आवश्यक भएको विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।